ठ्याक्कै कति वर्ष पो भयो भाइ हामी आएको?
म त आएको अहिले 11 लागेर 12 चाहिँ पुग्यो क्या।
11 होइन, ठ्याक्कै लागेर 12 लाग्दैछ नि। अच्छा,
12 टक्कै पुग्यो। अब 12 पुगेपछि अब छैन। अब
अनि घरबाट आउँदाखेरि छोराहरू पनि मसिनै थिए होइन?
कहाँ कति सानो सानो थियो नि केटाहरू नि, अब के गर्ने, अब अहिले हुर्केर अब आफूभन्दा ठुल्ठुला भइसक्यो होइन।
ठुल्ठुलो भइसक्यो, कोही कता पुगिसके,
कहाँ कहाँ पुगेछ, कोही कता पुगेछन्।
यो चाहियो ऊ चाहियो।
पहिला सानोमा छोर पढा के पढ पढ छोरा पढ, तँलाई म जति पनि खर्च गर्न सक्छु भन्थ्यौँ।
अँ अँ अँ
अब अहिले ठुलो भएर पढिसक्यो, पढ्दाखेरि त कहिले पनि नसिकिने भयो होइन, नसकिने हो त गाह्रो हो होइन।
हो, गाह्रो छ हो नि।
त्यही पनि अब कोसिस गरिरहेको छु, अब के गर्ने अब। छोराहरूको खुसी नै छोराहरूको खुसी नै आफ्नो खुसी हो, परिवारको खुसी नै आफ्नो खुसी हो, हो कि?
पढाइ पनि राम्रै रहेछ छोराहरूको। हो हो नि, उनीहरूकै लागि त गरिरहेको छौँ नि हामी यस्तो दुःख होइन परदेशमा।
उनीहरूको लागि अनि उनीहरूको लागि त यहाँ दुःख गरेको छौँ, हो कि?
अँ अँ
अब एकजनाले गर्दाखेरि तिनजना चाहिँ खुसी हुन्छन् भने एकजना किन दुःख नगर्ने भन्ने कुरा हो कि?
अँ हो, सही हो। त्यही
त्यही भएर राम्रोसँगले अब आफू पनि अब यत्रो अब जस आधी जिन्दगी
यस हामीले दुःख गरे अनुसार अब होइन, अब गरिरहेको छ नि त छोराहरूले तपाईँको त होइन, धेरै राम्रै गरिरहेका छन्।
पढिरहेछ, राम्रै छ। अब भने जस्तो बुवा आमाले चिताएको जस्तो उनीहरूले नि पुर्याइरहेका छन्, पढिरहेछन्, त्यसमै सन्तोष हो, सन्तुष्टि त्यसमै हो क्या।
अँ अँ सन्तोष हो। अँ
अब राम्रोसँगले पढेका छन्, राम्रोसँगले बसिरहेका छन्, छटाइ फटाइ केही भएको छैन, राम्रो छ केटाहरू होस्।
अँ अँ छैन, त्यही त भनेको मान्छन्, आज्ञाकारी छन्। अँ
त्यही भएर चाहिँ अलिकति त्यसमै नै खुसी लाग्छ। जति दुःखमा विदेशमा जति पसिना बगाए पनि, जति खटे पनि होइन, छोराहरूले अलिकति खुसी दिएका छन्, त्यति नै चाहिँ मलाई खुसी लाग्छ।
अँ अँ अँ
अरू त्यस्तै हो, होइन।
र उनीहरूले पनि सम्झिदिउन् कि हामीले यहाँ परदेशमा चाहिँ अब टिपेर ल्याएको होइन, बोटमा टिपेर फलेर चाहिँ पठाएको हो जस्तो नसम्झ्यौँ।
अहिलेसम्म त्यसरी सोचेको छैन, किनभने अब जेठो छोरो चाहिँ अब बाहिर गएर अलिकति अनुभव पनि भयो र विदेशमा यतिसम्म हुँदो रहेछ, विदेशमा यतिसम्म खट्नु पर्दो रहेछ, विदेशमा चाहिँ गाह्रो हुँदो रहेछ भन्ने उसले पनि अनुभव पनि पायो र बुवाको पनि अब आफ्नो बाबाको पनि अब मर्म बुझ्यो उसले।
अँ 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 अँ
बुझ्दाखेरि हत बाबा यस्तो रहेछ होइन, ल अब तपाईँको धेरै दिन छैन, अब दुःख गर्ने दिन अब आउँदैछ, अब तपाईँको बस्ने दिन भनेर भनिदिँदाखेरि चाहिँ आफूलाई पनि खुसी लाग्यो र होइन।
अँ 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 अब जेठाले त अलिक केही बुझिसक्यो, अब कान्छाले पनि अझै बुझ्नु बाँकी होला होइन?
अझ धेरै धेरै उसले चाहिँ अलि अझै धेरै नै बाँकी छ, भर्खर अब 9 क्लासमा मात्रै छ, त्यही भएर बुझ्नु धेरै बाँकी छ।
अँ बुझ्छ उसले पनि।
अब पढाइसकेपछि त बुझ्नुपर्ने हो खास भन्छु, तर बुझिरहेको छैन अहिलेसम्म।
अँ
पढे लेखेको जसरी आमाबाले दुःख गरेर पढाएको छन् होइन, लेखाएको छन्, त्यसरी छोराछोरीले दुःख बुझ्यो भने नि, सबैको छोराछोरीले त्यसरी होइन दुःख बुझ्यो भने सबैलाई सुख नै हुन्छ जस्तो लाग्छ है।
अँ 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 अब यो हामीले आज रेकर्ड गरेका छौँ मे आज 11 तारिक होइन, सन् 2018मा।
होइन।
यो चाहिँ हाम्रो कतारको राजधानी कतारको लेबर सिटी एसियन टाउनभित्र चाहिँ हामीले यसरी बोलिरहेछौँ। यो हाम्रो यो चाहिँ अब जुगौँ जुगसम्म त्यहाँ रहिरहन्छ युट्युब च्यानलमा। अब हामीले जहिले पनि जहाँबाट पनि हेर्नु सकिन्छ हामी यस्तो थियौँ, यो जमानामा यतिको उमेरमा यस्तो रातो रातो गाला होइन, मोटा होटकटा थियौँ। अब पछि त बुढो हुन्छ नि हामी त धेरै साल पहिले होइन, बुढा हुन्छ हाम्रो, हामीले पनि हेर्नु सकिन्छ।
धेरै धेरै बुढा त भइहालिन्छ, एक दिन एक दिन त बुढा भइहाल्छ, एक दिन एक दिन मरिहालिन्छ।
र हामी पछि पनि अर्को पुस्ताहरूले पनि हेरिबस्छन् नि, ओहो हाम्रो बाजेहरू त यस्तो थिएछन् विदेशमा त यसरी दुःख गरेको थिएछन् होइन, परिवारलाई छोडेर देशलाई छोडेर चाहिँ भए पनि आफ्नो देशलाई धेरै सम्झिँदो रहेछन् विदेशमा बस्दा।
सबैले। विदेशमा यति साह्रो दुःख गर्नुभएको रहेछ उहाँहरूले होइन।
जति टाढा त्यति माया गाढा भन्ने कुरो चाहिँ अब परदेशमा बसेपछि मात्रै थाहा हुन्छ।
जो परदेश हिँड्छ त्यसलाई मात्रै थाहा हुन्छ, हो होइन?
थाहा हुन्छ।
होइन, माया के हो भनेर
देशको माया भन्ने कुरो जति टाढो गयो होइन उति चाहिँ बढ्दो रहेछ।
त्यति बढ्छ
आमाको माया चाहिँ नजिकमा काखमा भन्दा पनि टाढा बस्दा चाहिँ अनुभव हुँदो रहेछ के।
अनुभव हुँदो रहेछ होइन।
अँ
नजिक बस्दाखेरि अब किनभने नजिकै भइन्छ, त्यो कारणले गर्दाखेरि वास्ता हुँदैन, मायाप्रति नै हामीलाई ध्यान जाँदैन, मायाप्रति हाम्रो कुनै पनि ध्यान जाँदैन।
अँ हो मस्त हो हो यसलाई।